नमस्ते, म झटारे टेलिसिरियलको निर्माता र हामीले चाहिँ अहिले 25औँ भाग सिद्धाएका छौँ र हामीले चाहिँ लकडाउनको कारणले अहिले चाहिँ हामीले सबै कलाकारहरू हाम्रो साथमा छैन र उहाँहरूलाई पनि विशेष धन्यवाद दिन्छौँ र विशेष लाएर चाहिँ धन्यवाद हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ र क्यामेराम्यान हाम्रो, यसै गरी हाम्रा सम्पूर्ण युनिटहरू हुनुहुन्छ, उहाँहरूलाई विशेष धन्यवाद र सँगसँगै हाम्रा दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र अझै पनि हामी राम्रो तरिकाले राम्रोसँगले गर्ने जमर्को गरिरहेका छौँ र तपाईँहरूकै साथ सपोर्टले हामी अझै अगाडि बढ्ने कोसिस गर्नेछौँ। तपाईँहरूले पनि हामीलाई सल्लाह सुझाव दिएर अगाडि बढाउनु होला भन्दै हाम्रा विशेष लाएर हाम्रो काण्डे दाई अथवा सूर्य तामाङलाई चाहिँ विशेष धन्यवाद, उहाँले धेरै सपोर्ट गर्नुभएको छ मलाई र उहाँबाटै अब केही कुराहरू चाहिँ सोध्न चाहेँ दाई, भनिदिनु न।
अब मैले के भन्नु, सबै कुरा तिमीले भनिहाल्यौ। अब हामीलाई जस दर्शकहरूको माया चाहिन्छ, जस तपाईँहरूले माया गरिदिनु, अझै अगाडि बढ्ने हौसला दिनु, अझै योभन्दा राम्रै राम्रै अझ राम्रै गर्ने जानेछौँ होइन।
नमस्कार, म सङ्गीत सागर। यो झटारे टेली चलचित्रको म सुरुदेखि नभने पनि लगभग 4-5 भागदेखि चाहिँ म निर्देशन गर्दै आएको छु र यतिका दिनसम्म र यतिका महिनौ लगभग लगभग वर्षै पुगिसक्यो होला सायद। अहिलेसम्म हामीले दुःख गर्दै आएका छौँ र यो लकडाउनले गर्दाखेरि तपाईँहरूको सामु चाहिँ हामीले यो एपिसोडहरूलाई चाहिँ जुन अब जस्तो भनौँ न अब हामीले देखाउन सकिरहेका छैनौँ र कुनै कुनै बेला छुटी पनि रहेका छन् र त्यही कुराहरूलाई हामीले सुधार्दै र भोलिको दिनमा अझै पनि राम्रो गरौँ भन्ने हामीले सोच गरेका छौँ र यसमा चाहिँ तपाईँहरूको एकदमै साथ र सपोर्ट चाहिन्छ र अहिलेसम्म तपाईँले साथ र सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र मेन त अब विशेष गरेर हाम्रो निर्माता सरहरूलाई म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले मलाई यो टेली चलचित्रमा लिनुभयो र मैले पनि निर्देशन गर्ने मौका पाएँ। अहिलेसम्म राम्रै भइरहेको छ जस्तो लाग्छ मैले गरेको कामहरू र भोलिको दिनमा अझै पनि सरी, भोलिको दिनमा अझै पनि यो कामलाई चाहिँ अझै राम्रो गर्दै जाने हाम्रो चाहना हो। र जस्तो भनौँ अहिले उहाँहरूले भने जस्तै सबै हाम्रो यस झटारेका सिरियलका चाहिँ जुन हाम्रो कलाकारहरू चाहिँ उपस्थिति हुनुभएको छैन, उहाँहरूलाई पनि धेरै धेरै सम्झना छ, जहाँ कहीँ हुनुहुन्छ यो लकडाउनको बेलामा लकडाउन पालना गरेर बस्नुभयो होला पक्कै पनि र हाम्रो दर्शक महानुभावहरू पनि पक्कै पनि लकडाउन पालना गरिरहनु भएको होला। लकडाउन पालना गर्नुहोस्, किनकि यो रोगलाई जित्न सक्ने क्षमता हामीमै छ र यो रोगलाई जसरी पनि हामीले मार्नै पर्छ र अगाडि बढ्नु पनि पर्छ। र यो यस अब 25 भाग पुगिसकेपछि जस्तो अब केही राम्रो जस्तो भनौँ न अब यसपछि चाहिँ केही नियमहरू चेन्ज गर्ने भनेर हाम्रो निर्माता साहबहरूले चाहिँ भन्नुभयो र यसपछि चाहिँ अझै राम्रो तरिकाले हामी अगाडि बढ्नेछौँ र भोलिको दिनमा अझै पनि जति पनि साथ सपोर्ट गरिरहनु भएको छ योभन्दा पनि साथ सपोर्ट मिल्छ भन्ने हामी आशा गर्दछौँ। के के नियमहरू चेन्ज भइरहेको छ त अहिलेसम्म चाहिँ उहाँहरूले पक्कै पनि तपाईँहरूलाई भन्नुहुनेछ भन्दै मेरो दुई शब्द टुङ्गाउन चाहन्छु। नमस्कार।
के छ,
नमस्ते, म नगेन्द्र दाहाल, क्यामेराको काम गर्छु म। अब सल्लाह सुझाव चाहिँ यहाँहरूले दिनुहोला।
नमस्कार झोरले, मेरो नाम दलबहादुर थापा मगर हो। यस झटारो टेलिसिरियलमा म झोर्ले बाको रोल गरेको छु र यहाँहरूले के कमी कमजोरी के छ हामीलाई सल्लाह सुझाव दिनुहोला। र त्यसपछि हाम्रो यो यस लकडाउनमा हुँदाखेरि हामी सबै कलाकारहरू जम्मा हुन सकेनौँ, त्यसमा यहाँहरूमा देखाउन सकेनौँ, त्यसमा क्षमा चाहन्छौँ। र के कमी कमजोरी छ यहाँहरूले सल्लाह सुझाव दिनुहोला भन्ने म यति भन्दै नमस्कार गर्न चाहन्छु।
के भन्नुहुन्छ?
नमस्ते, म मिलन श्रेष्ठ। यो झटारे सिरियलमा वीरे क्यारेक्टरमा खेलेको छु। विशेष गरी यहाँ निर्माताज्यूहरूलाई तिलक भाइ र सूर्य तामाङज्यूलाई विशेष धन्यवाद दिँदै, साथै हाम्रो डाइरेक्टर साहब सङ्गीत सागरज्यू र उहाँ नगेन्द्र क्यामेराम्यान र यहाँ हाम्रा झोर्लेबा दिदीहरू र यहाँ मेरा उपस्थित सम्पूर्ण साथीहरू र धेरै मेरा साथीहरू छुट्नु भएको छ यस झटारे टिमका साथीहरू, के भन्छ झटारे भाइ, के हो त्यसको नाम, आयुष तामाङ, भैया राकेश श्रेष्ठ, अर्को के हो रुद्र बराइली, के छ त्यसको नाम, गन्देबा, धेरै साथीहरू छुट्नु भएको छ यहाँ।
धन्यवाद।
उहाँहरूलाई पनि म यतिखेरको टाइममा सम्झन चाहन्छु र तपाईँहरूले पनि अहिलेसम्म साथ दिइराख्नु भएको छ। अझ पनि धेरै हाम्रो धेरै कमी कमजोरी हुनसक्छ, हामी नयाँ पनि छौँ र तपाईँहरूको साथ सहयोगले हामी 25औँ भागमा आइपुगेका छौँ। फेरि पनि साथ सहयोग गरिदिनुहुन्छ र हेरिदिनुहोस् भन्ने चाहन्छु। यति भन्दै म मेरा मित्रहरूलाई बोल्न टाइम दिन चाहन्छु। धन्यवाद।
भन्नुहोस् न।
नमस्कार, मेरो नाम सुजन रुचाल हो। म चाहिँ डक्टरको रोलमा खेलिरहेको छु। अब हाम्रो टेलिफिल्ममा अब सम्पूर्ण दाइहरूलाई म सबैजनालाई म धन्यवाद दिन्छु, दिदीहरूलाई सबैलाई, मेरो आफ्नो आफन्तहरूलाई, मित्रहरू जो जो हुनुहुन्छ र साथसाथै तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूले हेर्दै हाम्रो अगाडि बढ्ने काम हो। हेर्नु तपाईँहरूले जति हेरिदिनु भयो त्यति राम्रो हुने हो, जति सब्सक्राइब गर्नुभयो त्यति राम्रो हुने हो। त्यही भएर केही नगरे पनि सब्सक्राइब लाइक गरिदिनु होला, किनकि हाम्रो धेरैभन्दा धेरै सहयोग भनेको तपाईँहरूको हातमा छ। किनकि अब हामीले गर्नु सक्ने केही छैन, हाम्रो तपाईँहरूको हातमा छ। त्यसैले हामीले जति जति गल्ती गरेको छौँ तपाईँहरूले कमेन्ट गर्नु होला, राम्रो गर्नु होला, यताउति के भन्नु चाहनुहुन्छ होला भन्नुहोस् होला, किनकि हामीले अब गल्ती हुन्छ सबैमा, तर तपाईँहरूले राम्रो भनिदिनु होला।
सुध्रिने मौका दिनु।
मेरो यही यति कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद।
नमस्कार, मेरो नाम सुस्मिता रसाइली। म यस झटारे टेलिसिरियलको चाहिँ कुरा सुन्दा नि ठुङ्दिउँ जस्तो भन्ने थेगोमा आमाको रोलमा खेल्दै आएको छु र यस झटारे सिरियलको निर्माता सूर्य दाई र तिलक भाइलाई विशेष धन्यवाद। र यो झटारे सिरियलमा 17 भागमा प्रवेश गराउनुहुने सङ्गीत सागर सरलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र क्यामेराम्यान नगेन्द्र दाहाल दाजुलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ सम्पूर्ण छुट्नुभएका कलाकार साथीहरूलाई पनि सम्झिराखेका छौँ र यहाँको जति पनि हाम्रो कमी कमजोरीहरू चाहिँ अब दर्शक श्रोताहरूले नै औँल्याइदिनु हुने छ भन्ने आशा छ। र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
नमस्ते, मेरो नाम रबिना लुङ्गेली मगर। यस झटारे टेलिसिरियलमा चाहिँ म 24 भागदेखि प्रवेश गरेको छौँ र झटारे बाका श्रीमती भएर खेलेका छौँ 25 भागदेखि चाहिँ। र यस सिरियलमा ल्याउनु हुने हाम्रो झटारे बालाई नि म पहिलो धन्यवाद दिन चाहन्छु र हाम्रा यहाँ भएका निर्माता दाईहरूलाई र क्यामेराम्यान दाईहरूलाई, डाइरेक्टर दाईहरूलाई र उपस्थित सबै कलाकारहरूलाई र हाम्रो यस झटारे टेलिसिरियललाई चाहिँ सबैजनाले हेरेर राम्रो नराम्रो कमेन्टहरू छुट्याएर अनि सब्सक्राइब लाइक गरिदिनुहोस् र अनि तपाईँहरूकै मायाले गर्दाखेरि हामी अब यहाँसम्म आइपुग्न सफल भएका छौँ र अब भोलिका दिनहरूमा हामीले अझै योभन्दा राम्रो गरेर जान सक्ने कमेन्ट लाइक तपाईँहरूले पनि दिनुभयो भने हामीलाई त्यो होप हुन्छ र हौसला हुन्छ भन्दै म दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
र विशेष लाएर हाम्रा छुटेका सम्पूर्ण झटारे टिमलाई चाहिँ अहिलेसम्म पनि हामी सबैजना टिमले नै सम्झिराखेको छौँ र विशेष लाएर गन्देबा अर्थात् रुद्र कालीराज होइन, रुद्र कालीराजलाई विशेष धन्यवाद दिएका छौँ।
सम्झिरहेको छौँ। कालीराज।
उहाँले चाहिँ किनभनेदेखि हामीलाई सपोर्ट गर्नुभएको छ र यसैसँगले चाहिँ मलाई बच्चादेखि नै सपोर्ट गर्दै आउनुभएको छ हाम्रो सङ्गीत सागर सरले, उहाँलाई विशेष लाएर धन्यवाद र हाम्रो नागेन्द्र सरलाई पनि विशेष लाएर धन्यवाद। मलाई प्रत्येक भागहरूमा उहाँले धेरै सल्लाह सुझावहरू अनि उहाँले धेरै सपोर्ट गर्नुभएको छ, उहाँलाई धन्यवाद दिँदै म चाहिँ अब हाम्रो दाई हुनुहुन्छ, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ मलाई होइन। अब किनभनेदेखि दाइले प्रत्येक भागमादेखि लिएर प्रत्येक उसमा चाहिँ दाइले सपोर्ट गर्नुभएको छ, उहाँलाई विशेष लाएर उहाँलाई पनि धन्यवाद। अनि प्रत्येक एक भागदेखि हाम्रो मिलन दाई हुनुहुन्छ, बिरे, उहाँले पनि सपोर्ट गर्नुभएको छ। अनि हाम्रो अर्को के पो छ दाइ, हाम्रो डम्बर दाईको नाम बिरे होइन, होइन जोखे, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु किनभनेदेखि उहाँले पनि सपोर्ट गर्नुभएको छ।
डम्बर।
अहिले आएर उहाँ अलिकति बाहिरिनु भएको छ, उहाँलाई पनि धन्यवाद। र विशेष लाएर चाहिँ म हाम्रो सङ्गीत सरलाई नै धन्यवाद दिन चाहन्छु। मेरो गुरु पनि हुनुहुन्छ उहाँ, मलाई सानो बच्चादेखि नै डोराउनु भयो र डोराएर उहाँले यहाँसम्म ल्याइपुऱ्याउनु भयो, मलाई उहाँलाई चाहिँ एकदम विशेष धन्यवाद नै दिन चाहन्छु। अनि सङ्गीत सरले भन्नु न अब।
अब जस्तो कि जति पनि अहिले हेरेर बस्नुभएका छ दर्शक महानुभावहरू, तपाईँहरूको साथ र सपोर्टले हामी यहाँसम्म आएका छौँ र अझै पनि साथ सपोर्ट चाहिन्छ। तपाईँहरूको साथ सपोर्ट पक्कै पनि गर्नुहुनेछ भन्ने हामीले आशा पनि लिएका छौँ। र अर्को कुरा भनेको चाहिँ हाम्रो केही यहाँनिर नियम चेन्जहरू भइरहेका छन्। नियम चेन्ज भन्नाले कुनै अफिसको नियम चेन्ज होइन कि कुनै पनि त्यस्तो खालको नियम चेन्ज होइन कि अब यसलाई फेरि पनि हामी नयाँ कथामा चाहिँ ल्याउने कोसिस गरिरहेका छौँ। जति पनि अहिले झटारे सिरियल एक भागदेखि चाहिँ तपाईँहरूले 25 भागसम्म हेर्नुभयो, अब फेरि यसलाई चाहिँ नयाँ कथामा हामीले आधारित गरेर चाहिँ नयाँ कथामा चाहिँ ल्याउने कोसिस गरिरहेका छौँ। र कुन तरिकाले चाहिँ नेम चेन्ज र कलाकारहरू कतिपय अब हाम्रो पुरानो यसमा हामीभन्दा अग्रज हुनुहुन्छ, उहाँहरूलाई पनि ल्याउने हामी कोसिस गर्नेछौँ। र को को कलाकार आउनुहुन्छ, कसलाई ल्याउनुहुन्छ त्यो त अब हाम्रो यहाँ निर्माता साहबहरूले भनिहाल्नुहुन्छ। प्लिज भनिदिनुहोस् न, अब हाम्रो यहाँनिर को को निर्माताहरू आउँदैछन्, के अरे कलाकारहरू चाहिँ आउँदै हुनुहुन्छ होइन, को को चाहिँ बाहिरिँदै छन् होइन, एकचोटि भनिदिनुहोस् न।
अब यस्तो हुन्छ, अब कलाकार चाहिँ हामी लगभगले हाम्रो जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई कसैलाई पनि हामी आउट गर्दैनौँ। र भन्नुपर्दाखेरि हामीले नयाँ कलाकार चाहिँ हामीले ल्याउने जमर्को गरेका छौँ। अब त्यो चाहिँ अब पछि अब हामी सबै चेन्ज गर्छौँ। अब चेन्ज गरिसकेपछि त्यो चाहिँ हामी सबैजना बसेर सल्लाह गर्नेछौँ। र हामीले नयाँ कलाकारलाई चाहिँ अझसम्म पनि राम्रोसँगले गराएर अब कुनै प्राथमिकता दिएर चाहिँ नयाँ कलाकार ल्याउने जमर्को चाहिँ गरेका छौँ।
प्राथमिकता दिइरहेका छ।
अब यसलाई चाहिँ अब
नयाँ भन्दाखेरि चलेको पुराना, हाम्रो टेलिसिरियलमा चाहिँ नयाँ
हाम्रो टेलिभिजन चाहिँ नयाँ चलेको चाहिँ
नयाँ अब
चलेका एक दुईजना पुराना कलाकारहरू हाम्रो नयाँ टेलिसिरियलको लागि चाहिँ नयाँ स्पेस नयाँ ठाउँमा ल्याएर चाहिँ हामी अलि राम्रो तरिकाले चाहिँ अगाडि बढ्न चाहेका छौँ, होइन त?
भनौँ न, बोल्न बोल।
त्यही हो। अनि विशेष लगाएर दाइलाई धन्यवाद। अब दाइले भन्नु होला, हाम्रो निर्माता पनि हुनुहुन्छ उहाँ।
अब के भन्नु त अब हाम्रो सङ्गीत सरले भनिसक्नुभयो, डाइरेक्टर साहबले। अब त्यही हो, अब हाम्रो अर्को कथा, अर्को चाहिँ भाग चाहिँ हाम्रो नयाँ कथामा हुनेछ। अब त्यही भन्न चाहन्छु, हाम्रो सिरियललाई माया गर्नु होला, साथ दिनु, लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला भन्न चाहन्छु।
अझै सुधार्दै आउनेछु म पनि।
अब।
अब जस्तो कि अब सबैले आफ्नो जुन क्यारेक्टरको विषयमा पनि उहाँहरूले आफ्नो परिचय खोल्नुभयो होइन, मलाई निर्देशकको रूपमा अब चिनाउनु भयो, निर्देशन मैले गरी पनि रहेको छु होइन, मेरो क्यारेक्टर पनि चिनाउन चाहन्छु कि हेरिरहनु भएको छ, त्यति राम्रो त नहोला, गल्ती धेरै ठाउँमा होला, तर पनि म एउटा सरापेको रोल जसलाई पनि सराप्ने, तर साँच्चीकै म व्यक्तिगत जिन्दगीमा चाहिँ म कसैलाई पनि सराप्दिनँ होइन, यो सिरियलमा चाहिँ सराप्ने एउटा क्यारेक्टर मैले गरिरहेको छु। र अहिले जस्तो कि अब लास्टमा म भन्न चाहन्छु, के भन्न चाहन्छु भन्नुपर्दाखेरि तपाईँहरूले माया गरिदिनु होला यो सिरियललाई र यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब र सेयर पनि गर्न नबिर्सिनु होला। र अर्को कुरा चाहिँ के छ भन्नुपर्दाखेरि यदि तपाईँहरूले हामीलाई माया गर्न छोड्नुभयो भनेदेखि पक्कै पनि म सिरियलको जस्तै सराप्न चाहन्छु। एका बिहानै हरियो बाँसमा सेतो कात्रोमा लपेटेर तीन ठाउँमा लमटन्न कसेर पु पु शङ्ख फुक्दै ड्याङ ड्याङ ढ्याङ्ग्रो बजाउँदै जम्बु डाँडामा लगेर अथवा पशुपतिमा लगेर पट पट पर्किने गरेर शरीरलाई पोलेर त्यो शरीरको खरानी हावामा भुर्र उडाउनु नपरोस् भनेर चाहिँ भन्न मिल्दैन, किनकि तपाईँहरूको साथ र सपोर्टले हामी यहाँसम्म आइपुगेका छौँ।
छु।
अझै पनि तपाईँहरूले हाम्रो यो सिरियललाई माया गरिदिनु होला र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।